हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सीम्याथको मोडल सेट 4 हामीले सोलुसन गर्नेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यहाँ क्वेसनहरू सोल्भ गरौँ। क्वेसन नम्बर फर्स्टमा के भनेछ भन्दाखेरि two subsets of the universal set U। यो जुन यु एउटा युनिभर्सल सेट दिएको छ त्यसको दुईवटा सबसेट दिएको छ, एउटा पी सेट अर्को क्यू सेट। र पी सेटको हाम्रो भेल्युहरू के छ भन्दाखेरि whole number less than 7, U equal to कति छ होल नम्बर लेस देन 7। र त्यसको जुन सबसेट छ त्यसको पी को जुन सेट छ त्यो कति छ even number less than 7 and Q equal to prime number less than 7। यहाँ मैले अब एक नम्बरमा के गर्छु सोलुसन गर्छु, पहिला यसको सेट बनाऊ पहिला। त यहाँ युनिभर्सल सेट के भनेको छ भन्दाखेरि होल नम्बर लेस देन 7। त होल नम्बर लेस देन 7 के हुन्छ, 0बाट सुरु हुन्छ होल नम्बर, त 7 सम्म सरी 6 सम्म, किनभने लेस देन 7 भनेको छ। त मैले यहाँ you equal to 6 सम्म मैले भेल्यु बनाइदिएँ। त्यसपछि पी कति छ even number less than 7, even number भन्ने छ 7 भन्दा कम, 2 4 6 यो 7 भन्दा कम इभेन नम्बर भइहाल्यो। त्यसपछि prime number less than 7, prime number भन्छ लेस देन 7, 7 भन्दा सानो, त कति हुन्छ 2 3 5। यहाँ यो क्वेसनमा दिएको छ। अब ए नम्बरमा क्वेसन छ write the common element of set P and Q। भन्छ सेट पी र सेट क्यूको कमन एलिमेन्ट हामीलाई चाहियो जुन साझा एलिमेन्ट छ मिलिरहेछ। त यहाँ हामीले पहिला पी सेट लेखिदिएँ 2 4 6 र क्यू सेट 2 3 5। अब यो दुईमा कमन एलिमेन्ट कुन कुन छ मिलिरहेछ कुन, त यहाँ 2 मिलिहाल्यो यसमा, र यसमा पनि 2 मिलिहाल्यो, त्यही भएर कमन एलिमेन्ट भन्नाले के हुन्छ 2। त्यस्तै यहाँ बी नम्बरमा के छ क्वेसन भन्दाखेरि show the above information in Venn diagram। यो जुन इन्फर्मेसनहरू छ त्यसलाई भेन डायग्राममा हामीलाई हेराउनु छ। त यहाँ हामीले यो ए र बी सेट बनाइदिएछौँ। अब भेन डायग्राममा हेराउँछौँ भने यो कस्तो खालको सेट हुन्छ, ओभरल्यापिङ सेट हुन्छ। किन यसमा दुईटा एलिमेन्ट सरी एउटा एलिमेन्ट कमन छ। कमन भएको बेलामा ओभरल्यापिङ सेट बनाउने, कमन छैन भने त्यो अवस्थामा डिसजोइन्ट बनाउने। त यहाँ कमन छ, मैले ओभरल्यापिङ बनाइदिएँ दुईटा सेट। त्यसपछि जुन कमन छ त्यो बिचमा लेख्नुपर्छ। अब पीमा बाँकी कुन बच्छ त यहाँ हेर्न सक्नुहुन्छ 2 यहाँ आइसकेछ त 4 6 बच्यो, त्यही भएर 4 6। त्यसपछि बीमा 3 5 बचेछ, बीमा 3 5। अब होल जुन युनिभर्सल सेट छ त्यसमा के के बाँचिरह्यो त यहाँ 2 3 4 5 6 आइसकेछ त 0 र 1 बाँकी छ, त यो युनिभर्सल सेटमा आइसकेको छ 0 र 1। यस्तो खालले यो क्वेसनहरू सोल्भ गर्नुपर्छ। त्यस्तै अब दुई नम्बरमा क्वेसन के छ भन्दाखेरि यहाँ दुई नम्बरमा के छ a mobile set of mark price Rs 25,000 is sold on a discount of 10%। भन्छ एउटा मोबाइल किनेको छ त्यसको मार्क प्राइस हामीले कति मार्क गरेको छ 25,000। यो एउटा मोबाइल छ त्यसको मार्क प्राइस कति छ 25,000 छ। त यहाँ एमपी अफ मोबाइल कति लेखेको छ 25,000। त्यसपछि हाम्रो डिस्काउन्ट कति दियो 10%, त डिस्काउन्ट इक्वल टु 10%। अब ए नम्बरमा क्वेसन छ फाइन्ड the discount amount. अब भन्छ डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनको लागि त यहाँ डिस्काउन्ट केमा दिएछ एमपीमा, त एमपीको हामीले 10% निकाल्नुपर्छ। त एमपीको 10% कसरी निकाल्ने डिस्काउन्ट पर्सेन्ट अफ एमपी या त एमपी अफ डिस्काउन्ट पर्सेन्ट। त्यहाँ पर्सेन्टको चिन्ह हटाउनु छ भने के गर्ने 100ले डिभाइड गर्ने इन्टु 25,000को 25,000 छँदैछ एमपी। त्यसपछि 100ले डिभाइड गर्यो, दुईटाले दुईटा जिरो यहाँ कटेको छ, बाँकी जुन छ यसलाई मल्टिप्लाई गर्नुपर्ने कति छ 2,500 रुपियाँ। यो हाम्रो आइहाल्यो डिस्काउन्ट एमाउन्ट। के आइहाल्यो डिस्काउन्ट एमाउन्ट। डिस्काउन्ट एमाउन्ट हाम्रो यो 25,000 छ। त्यस्तै अब बी नम्बरमा अब क्वेसन छ how much should the customer pay for this mobile with 13% VAT। अब त्यसमा भेट पनि जोडिदियो, भेट जोडिदिएपछि कस्टमरले कति रुपियाँमा किन्नुपर्छ त्यो यहाँ भनेको छ। त यहाँ भेट जुन हुन्छ त्यो केमा जोड्नुपर्छ एसपीमा, जुन एसपी आउँछ त्यसमा हामीले भेट जोडेर त्यसपछि ग्राहकलाई दिन्छौँ। त यहाँ डिस्काउन्ट एमाउन्ट कति हाम्रो दिएछ 25,000 सरी 2,500। त्यसपछि एसपी अफ मोबाइल यहाँबाट एसपी पत्ता लगाउन मिल्छ कसरी त एमपीबाट डिस्काउन्ट एमाउन्ट मैले घटाउँछु भने एसपी आइहाल्छ। त 25,000बाट मैले 2,500 घटाएँ भने कति आयो 22,500। यो हाम्रो आयो सरी यो आयो हाम्रो एसपी, यो कति आयो एसपी। त्यस्तै अब भन्छ एगेन भेट हामीलाई दिनु छ कति 13%। दोकानदारले के गर्नुपर्छ भेट तिर्नुपर्छ। तब भेट कसमा एसपीमा, त एसपीको 13% हामीले निकाल्नुपर्छ। त 13% अफ एसपी यो भेट एमाउन्ट छ, त्यहाँ भइहाल्छ। पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड, त 13/100 इन्टु 22,500। अब दुईटाले दुईटा जिरो गयो, बाँकी यसलाई मल्टिप्लाई गऱ्यो भने कति आयो 2,925। यो हाम्रो भेट एमाउन्ट, यति रुपियाँ भेट एमाउन्ट तिर्नुपर्छ। कस्टमरले कति गर्नुपर्छ 2,925 रुपियाँ भेट तिर्नुपर्छ। अब भन्छ now SP with भेट। अब टोटल भन्छ क्वेसनमा कस्टमरले टोटल कति रुपियाँ तिर्नुपर्छ? त एसपी कति छ हाम्रो त्यहाँ 22,500, त्यसपछि भेट उसले कति तिर्नुपर्छ 2,925। त टोटल गरेर 25,425 त्यो मोबाइलको किन्नुपर्छ। त्यो मोबाइलको एसपी छ, यो टोटल SP, SP with VAT, VAT जोडेर यति रुपियाँ आउँछ, यति यो कस्टमरले तिर्नुपर्छ। अब यहाँ तेस्रो नम्बरमा के छ क्वेसन भन्दाखेरि Purnima has planned to deposit Rs 2 lakh in the ratio of 3:2 to bank A and B भनेछ। पूर्णिमा नामको एउटा मान्छे छ, त्यसले के गरेछ, प्लान गरेछ एउटा, के गर्दैछ 2 लाख रुपियाँ उसले के गरेछ ब्याङ्क ए र बीमा डिपोजिट गरेको छ, 2 लाख रुपियाँ ए र बीमा। अब एमा त्यो जुन टोटल रुपियाँ छ त्यसको 3 पार्ट के गरेछ एमा राखेछ र 2 पार्ट के गरेछ बीमा राखेछ। टोटल पार्ट छ 5, यसलाई 5 भागमा उसले डिभाइड गर्यो र त्यसको 3 पार्ट के गर्यो एमा राख्यो र 2 पार्ट बीमा राख्यो। अब ए नम्बरमा क्वेसन छ how much money did she deposit in bank A and B भन्छ। ए र बीमा उसले कति कति रुपियाँ राखेछ। त यहाँ पहिला प्रिन्सिपल हाम्रो दिएछ कति छ 2 लाख। रेसियो अफ मनी अब यहाँ 3:2 को अनुपातमा बाँडेछ, मतलब एमा 3 राखेछ र बीमा 2। यहाँ रेसियो अफ मनी कति छ 3:2। अब रेसियोलाई मैले एक्स लेट गरेँ भने यो टोटल कति भइहाल्छ 3x plus 2x, यो रेसियो जुन छ त्यसलाई एक्स लेट गरेछ त्यो भइहाल्छ 3x, एक्सको 3 गुणा र यो 2 गुणा। त 3x plus 2x equal to कतिको 2 लाखको, 2 लाखको 5 भागमा बाँड्नु छ, त्यो भइहाल्छ 5x equal to 2 lakh. अब एक्स इक्वल टु भइहाल्छ 40,000, एक्स इक्वल टु कति भइहाल्यो 40,000। अब भन्छ इन ब्याङ्क ए, ब्याङ्क एमा कति रुपियाँ राखेको छ, त्यो ब्याङ्क ए को कति छ रेसियो 3x, त 3 इन्टु 40,000 भनेको 1,20,000, यो आयो ब्याङ्क ए को डिपोजिट। त्यसपछि इन ब्याङ्क बी, बीमा कति राखेको छ 2x, त 2 इन्टु 40,000 भनेको 80,000, यो आयो ब्याङ्क बी को डिपोजिट। अब यो दुवैलाई जोड्छु भने 2 लाख नै आउँछ, त यो हाम्रो ठिक छ अहिले। त्यसपछि बी नम्बर क्वेसन, अब बी नम्बरमा के छ भन्दाखेरि if bank A gives 5% per annum and B gives 6% per annum interest, then find the interest received from bank A and bank B भन्छ। यति यति रुपियाँ त उसले राखिदियो। अब भन्छ ए ब्याङ्कले 5% ब्याज मात्रै दिन्छ, 1% एले 5% ब्याज मात्रै दिन्छ र बीले के गर्छ 6% ब्याज दिन्छ। अब भन्छ यो दुवै ब्याङ्कबाट उसले कति कति रुपियाँ रिसिभ गर्छ, कति कति रुपियाँ रिसिभ गर्छ एज अ इन्ट्रेस्ट, ब्याजको दरले उसले कति कति रुपियाँ रिसिभ गर्छ त्यो सोधेको छ। अब यसलाई सोल्युसन गरौँ त फोर ब्याङ्क ए, पहिला ए ब्याङ्क र बी ब्याङ्क दुवैको छुट्टै छुट्टै निकाल्नुपर्छ। त्यहाँ ब्याङ्क एमा के गरेछ 1,20,000 डिपोजिट गरेछ। अब ब्याङ्क ए को डिपोजिट भइहाल्यो 1,20,000, टाइम इक्वल टु कति छ 1 साल भनिदिएछ पर एनम, पर एनमको मतलब 1 साल। Are equal to कति दिएछ ब्याङ्क एमा 5%। अब आई बराबर फर्मुला लगाउनु छ पिटिआर बाई 100। त्यसलाई सोल्युसन गरियो भने तपाईँले सोल्युसन गर्नुहोला, यो आउँछ 6,000, मतलब उसले एक सालमा कति रुपियाँ ब्याज पाउँछ ब्याङ्क एबाट 6,000 रुपियाँ। त्यस्तै ब्याङ्क बीमा पनि अब बीको पी जुन छ त्यो कति छ 80,000, यो प्रिन्सिपल छ, यति रुपियाँ उसले डिपोजिट गर्यो। टी यसको पनि सेम छ 1 इयर, are equal to यसको छ 6%। अब I equal to formula लगाउने फेरि पिटिआर बाई 100। अब यसलाई सोल्भ गर्यो भने कति आयो 4800 रुपियाँ, यो कति आयो 4,800, मतलब ब्याङ्क एबाट उसले 6,000 पाउँछ र ब्याङ्क बीबाट उसले 4,800 रुपियाँ पाउँछ। अब त्यस्तै क्वेसन नम्बर सी यहाँ छ, मैले क्वेसन नम्बर सी यहाँ लेखेको छु। Find the difference of interest given by bank A and bank B भन्छ। ब्याङ्क एमा र ब्याङ्क बीमा जति जति उसले के भन्छ ब्याज पाएछ उसको डिफरेन्स कति छ, कतिको फरक आएछ उसको। त interest of bank A equal to कति छ 6,000, interest of bank B equal to कति छ 4,800। यो दुईमा डिफरेन्स भनेको छ the difference of interest of bank A and B, bank A and B, A र बीमा कति कति डिफरेन्स छ त ए ब्याङ्कको कति छ 6,000 र ब्याङ्क बीको कति छ 4800। त यो दुईमा कतिको डिफरेन्स आयो 1,200को डिफरेन्स आयो। त्यही क्वेसन सोधेको छ। त्यस्तै अब 4 नम्बरमा के छ क्वेसन भन्दाखेरि the monthly income of Tulsi is Rs 35,975। तुलसी जुन एउटा मान्छेको नाम छ त्यसको मन्थली इन्कम कति छ 35,975 रुपियाँ। अब ए नम्बरमा क्वेसन भन्छ राइट यति 35,975 इन साइन्टिफिक नोटेसन, यसलाई भन्छ साइन्टिफिक नोटेसनमा हामीलाई डिनोट गर्नु छ। त पहिला यो कति छ 35,975, यसलाई साइन्टिफिक नोटेसनमा लेख्यो भने 35975 छ, त 3597.5। अब एक अङ्क पछि कमा ल्यायो भने 10 को पावर 1 भइहाल्यो, फेरि यहीँ कमा 2 अङ्क पछि आयो भने 10 को पावर 2 भइहाल्यो, 3 अङ्क पछि आयो भने 10 को पावर 3, 4 अङ्क पछि आयो भने 10 को पावर 4। अब योभन्दा अगाडि यो कमा जाँदैन किनभने एउटा डिजिट कमा भन्दा अगाडि यो पोइन्ट भन्दा अगाडि हुनु नै पर्यो। त पोइन्टबाट अगाडि एउटा डिजिट छ, त्यही भएर यहीँसम्म बच्छ। त यो कति भइहाल्छ? 3.5975 into 10 to the power 4, यो भइहाल्छ यसको एन्सर। त्यस्तै अब बी नम्बरको क्वेसन के छ भन्दाखेरि convert the given number in quinary number system। यो नम्बर दिएको छ, त्यसलाई क्वाइनरी नम्बर सिस्टममा हामीलाई डिनोट गर्नु छ, मतलब यसको बेस 5 हुनु पर्यो, त्यो नम्बरमा हामीलाई कन्भर्ट गर्नु छ। त गिभन नम्बर कति दिएछ? 35,975। यसलाई क्वाइनरीमा कन्भर्ट गर्यो भने 5ले हामीलाई डिभाइड गर्नुपर्छ। त्यो 5ले डिभाइड गर्यो भने यस्तो डिभाइड गरेर सर मैले डिभाइड गरेको छु, टाइम बचोस् त्यसको लागि मैले अगाडि नै क्वेसन बनाइहालेको छु, तपाईँहरू प्र्याक्टिस गर्नुहोला। मैले यो सिधै सोल्भ गरेँ। अब हामीलाई के गर्नुपर्छ? तलबाट लेख्नुपर्छ। त मैले 2122400, 2122400 यो भइहाल्यो क्वाइनरी नम्बर, यति छ यसको एन्सर। तपाईँहरूले डिभाइड गर्नुहोला। मैले अगाडि नै क्वेसन सल्भ गरिदिएछु, टाइम कम लाग्छ, भिडियो सानो हुन्छ, त्यही भएर। अब यहाँ सी नम्बर छ, सी नम्बरमा छ सिम्प्लिफाई गर्नु छ। 4.5 into 10 to the power 25 divide by 1.5 into 10 to the power 23, यसलाई हामीले सोल्युसन गर्नु छ। त यो जुन रियल पार्ट दिएको छ त्यसलाई रियलसँग गर्ने र यो 10 टु the power जति छ त्यसलाई 10 टु the पावरसँग अलगै अलगै मैले गरिदिन्छु, सिम्पल भइहाल्छ। यो जस्ताको त्यस्तै मैले लेखेँ र इन्टु। अब तपाईँले इन्डिसेस पढ्नुभयो होला, यहाँ बेस सेम छ, 10 10 बेस सेम छ भने यो दुवैमा केमा छ? डिभाइडमा छ, त पावरलाई घटाउन मिल्छ। त मैले बेस सेमको कारणले पावरलाई के गरेँ? घटाइदिएँ, 10 to the power 25 minus 23। अब यो जस्ताको त्यस्तै, अब यो दुवै डिभाइडमा छ, यसलाई डिभाइड गऱ्यो भने 3.0 आयो, 3.0 इन्टु योलाई घटाउ गऱ्यो भने सब्ट्र्याक्ट गर्ने भयो कति आयो? 25 माइनस 23 भनेको 2। अब 10 टु the power 2 भनेको 100, यहाँ छ 10 टु the power 2 भनेको 100। त्यसपछि यो 3.0 0 हटे पनि केही फरक पर्दैन, किनभने राइटमा जिरोले फरक पर्दैन यो पोइन्ट पछि। त यहाँ 3 इन्टु 100 भनेको 300, यो आयो यसको सिम्प्लिफिकेसन। त्यस्तै अब डी नम्बर हाम्रो क्वेसन छ, a worker can do a piece of work in 14 days। भन्छ एउटा वर्करले कुनै काम कति दिनमा गर्यो? एउटा काम कति दिनमा गर्यो? 14 दिनमा। उसले भन्छ how much does he work in 7 days। अब उसले भन्छ 7 दिनमा कति काम गर्छ। त यहाँ सोल्युसन हामीले गरेछौँ, in 14 days a work can be done। 14 दिनमा के भइरहेछ? कुनै काम एउटा काम जुन छ त्यो भइरहेछ 14 दिनमा। अब भन्छ एक दिनमा उसले कति काम गर्छ? त 1 डेजमा कति काम गर्छ? 1/14 वर्क। एक दिनमा उसले 1/14 वर्क काम गर्छ। अब भन्छ 7 दिनमा कति काम गर्छ? त 7ले मल्टिप्लाई गर्नुपर्ने रहेछ, त 7ले यहाँ मल्टिप्लाई गर्यो, यो एक दिनको काम भइहाल्यो। अब 7ले मल्टिप्लाई गर्नु छ त 7 दिनको आइहाल्छ, त्यही भएर यहाँ मल्टिप्लाई गरियो त 7लाई यसले काट्यो भने 2 आयो, त कति भयो? 1/2, मतलब हाफ काम हुन्छ। जति काम 14 दिनमा भइरहेको थियो त्यसको हाफ काम यहाँ हुन्छ 7 दिनमा। त्यही छ यसको एन्सर। अब हामी 5 नम्बरमा आइपुगेका छौँ। 5 नम्बर क्वेसन के छ भन्दाखेरि the rectangular shaped land shown in the figure belongs to Taniz. In one corner of land he wants to make a cottage in the shape of square। भन्छ यो जुन एउटा ग्राउन्ड छ, यो जुन फिल्ड छ त्यो कसको नाममा छ? तनिजको नाममा छ। कसको नाममा? तनिजको नाममा। अब उसले के चाहिरहेछ? एउटा साइडमा कुनै एउटा कर्नरमा एउटा स्क्वायर सेपमा के गर्नु छ? उसलाई कटेज बनाउनु छ। स्क्वायर सेपमा के गर्नु छ? उसलाई कटेज बनाउनु छ। त यहाँ उसले के गरेछ? एउटा कटेज बनाइदिएछ स्क्वायर सेपमा। स्क्वायरको के हुन्छ? सबै साइड इक्वल हुन्छ। यो जुन ग्राउन्ड छ त्यो के छ? रेक्टेङ्गुलर छ, मतलब यो साइड योसँग इक्वल होला र यो साइड योसँग इक्वल होला। अब यस्तो फिगर हाम्रो दिएको छ। ए नम्बरमा क्वेसन भन्छ find the area of the cottage। भन्छ यो जुन कटेज छ, यो जुन कटेज सानो बनाएको छ त्यसको एरिया पत्ता लगाउनु छ। त यो कस्तो फिगरमा छ? स्क्वायरको फिगरमा। त यहाँ लेन्थ हाम्रो दिएछ, यसको लेन्थ कति छ? 6 मिटर। यसको लेन्थ कति छ? 6 मिटर। अब स्क्वायरको एरिया के हुन्छ? एल स्क्वायर। त्यही भएर यहाँ भइहाल्छ 36 मिटर स्क्वायर। यो छ यसको एरिया, यो छ यति मात्र, यो यति मात्रैको एरिया छ। त्यसपछि बी नम्बरमा क्वेसन छ find the area of the field excluding the cottage। अब भन्छ यतिको एरियालाई छोडेर, यति जुन छ त्यसको एरियालाई छोडेर यो बाँकीको जुन एरिया छ त्यसको पत्ता लगाउनु छ, त्यो एरिया पत्ता लगाउनु छ। त मैले के गर्छु यहाँबाट पहिला यो पुरैको एरिया पत्ता लगाइहाल्छु। यो जुन रेक्टेङ्गल छ पुरैको एरिया, त्यसपछि यतिको एरिया त आइसकेको छ, यो घटाइदिन्छु पुरैको एरियाबाट, बाँकीको एरिया आउँछ। त्यस्तै म गर्छु। यहाँ अब लेन्थ अफ फिल्ड, यो फिल्डको लेन्थ कति छ हाम्रो? 30 मिटर। त्यसपछि ब्रेथ 25 मिटर, यो दुवै लेखिदियो। अब एरिया अफ फिल्ड के हुन्छ? एल इन्टु बी। यो रेक्टेङ्गुलर सेपमा छ, रेक्टेङ्गलको एरिया के हुन्छ? L into be. त यहाँ भइहाल्छ 35 इन्टु 25 भनेको 750 मिटर स्क्वायर। यो छ यसको टोटल एरिया, यो छ यसले टोटल एरिया। अब भन्छ Area of field excluding the cottage, यो कटेजको एरियालाई छोडेर, यो सानो जुन डब्बा थियो त्यसको एरियालाई छोडेर बाँकीको एरिया त के हुन्छ? एरिया अफ होल फिल्ड। यो होल फिल्डको एरिया हामीले पत्ता लगाएपछि एरिया अफ कटेज घटाइदिन्छ भने बाँकी जुन छ त्यो एरिया आउँछ। मैले योभन्दा अगाडि पनि भनेको छु। त्यो यो एरिया अफ होल फिल्ड कति आयो? 750 meter square. र एरिया अफ कटेज कति आएको थियो? 36 meter square. यसलाई घटायो भने 714 मिटर स्क्वायर यसको बाँकीको एरिया आउँछ। त्यस्तै अब सी नम्बरमा क्वेसन छ हाम्रो, how much does it cost to fence the land at the rate of 50 per meter। यहाँ भन्छ त्यो ल्यान्डलाई के गर्नु छ? फेन्स गर्नु छ। के गर्नु छ? तारले बेर्नु छ, तारले घेर्नु छ त्यसलाई। अब एक मिटरमा कति रुपियाँ खर्च लाग्छ उसलाई? 50 रुपियाँ खर्च लाग्छ। त भन्छ टोटल घेर्नमा कति रुपियाँ खर्च लाग्छ। तब यहाँ यो के थियो? एउटा रेक्टेङ्गल थियो, त्यसको यहाँ भन्छ पर मिटरमा खर्च 50 रुपियाँ लाग्छ भने पहिला यसको पेरिमिटर हामीले पत्ता लगाउनु पर्छ। यहाँ मिटर स्क्वायर थियो भने एरियामा हामीले मल्टिप्लाई गर्थ्यौँ, तर यहाँ मिटर मात्रै भनेको छ, मतलब पेरिमिटर पत्ता लगाउनु छ। त पेरिमिटर अफ ल्यान्ड के हुन्छ? 2 into L plus B, रेक्टेङ्गलको perimeter हुन्छ यो। त्यसपछि 2 इन्टु आइएलको ठाउँमा 30 छ, बीको ठाउँमा 25। यसलाई सोल्युसन गऱ्यो भने कति आयो? 110 मिटर। मतलब यसको पेरिमिटर कति छ? 110 मिटर। अब भन्छ पर मिटरमा 50 रुपियाँ लाग्छ भने टोटल कस्ट कति लाग्छ? 110 इन्टु 50 भनेको 5500 रुपियाँ उसको खर्च लाग्छ। यति छ यसको एन्सर। यस्तै अब हामी 6 नम्बरमा आइपुग्यो। 6 को एमा के छ क्वेसन भन्दाखेरि what is the product of a to the power p and a to the power minus p। यो दुवैलाई हामीलाई मल्टिप्लाई गर्नु छ। यहाँ मैले क्वेसन लेखेको छु। अब a to the power p into a to the power minus p, यो प्रोडक्ट भनेको छ, मल्टिप्लाई गर्नु छ। अब यहाँ के छ? बेस दुवैको सेम छ। बेस सेम छ भने एउटा बेस लिन मिल्छ र पावरलाई के गर्ने? जोड्ने। बेस सेम छ, यो मल्टिप्लाईमा छ भने पावरलाई जोड्ने। त ए को पावर पी प्लस अनि माइनस पी, यो जस्ताको त्यस्तै बिचमा प्लस। अब यसले मल्टिप्लाई गर्छु भने हुन्छ माइनस पी। अब माइनस पी प्लस पी गयो, त ए टु the power 0 भन्नाले 1। कुनै चिजको पावर 0 हुन्छ भने त्यसको भ्यालु कति भइहाल्छ? 1। अब यस्तै अब बी नम्बरमा के भनेको छ? सिम्प्लिफाई गर्नलाई भनेको छ। के छ question? M square minus 9 divide by m square minus 5 m plus 6 divide by m plus 3 divide by 3 m minus 6। अब यो दुवै यो क्वेसन दिएको छ, यसलाई हामीले सोल्भ गर्नुपर्ने छ। यो बिचमा हामीले के हेरिरहेको छौँ? यहाँ डिभाइड छ। के छ? डिभाइड छ। त्यो डिभाइडको नियम के छ? मानौ यहाँ 3/4 छ डिभाइड बाई 5/6 छ, त हामीले के गर्थ्यौँ? यो एउटालाई पल्टाउँथ्यौँ, एउटालाई इन्टरचेन्ज गर्थ्यौँ माथि तल। त मैले 3/4 इन्टु 6/5 गर्छु, त्यसपछि यसलाई मल्टिप्लाई यसलाई मल्टिप्लाई यस्तो गर्छु नि, त्यस्तै यहाँ पनि गर्नु छ। कुनै एउटालाई पल्टाउने, या त यसलाई या त यसलाई। त मैले के गरेँ? यसलाई पल्टाइदिएको छु। त यो जस्ताको त्यस्तै। अब एम स्क्वायर माइनस अनि 3 को स्क्वायर, सरी 9 छ यहाँ, त मैले 3 को स्क्वायर गर्न सक्छु र यसलाई पनि तोड्न सक्छु। M square minus 2 m minus 3 m plus 6। यो कसरी भइहाल्यो? त यो कति ल्याउनु छ हामीलाई? फर्स्ट इन्टु लास्ट गर्नु छ। त कति भइहाल्छ यो? 6 एम स्क्वायर। कति भइहाल्छ? 6 एम स्क्वायर। अब यो बिचमा छ माइनस 5 एम, त माइनस 5 एम हामीलाई ल्याउनु छ। त मैले माइनस 2 इन्टु माइनस 3 गर्छु भने कति हुन्छ? माइनस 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 3 2 5, 5 स्क्वायर 5 एम भइहाल्छ। यो दुवैलाई मल्टिप्लाई गर्छु भने माइनस माइनस प्लस 3 दुना 6 एम स्क्वायर भइहाल्छ। त यो अहिलेसम्म ठिक छ। त्यस्तो गरेँ m square minus 2 m minus 3 m plus 6। अब इन्टु यसलाई पल्टाइदिएछ, त यो माथि गइहाल्यो, यो जुन छ तल आउँछ, यो जुन छ त्यो माथि गइहाल्छ। त्यस्तै यहाँ गरेछु। अब र योमा यो 3 यहाँ के गरेछ? कमन लिएछ, यो पल्टाइदियो, त्यसपछि यहाँ यसबाट 3 कमन लियो, त 3 कमन आयो भने एम माइनस 2 भइहाल्छ। अब यो एम स्क्वायर माइनस 3 को स्क्वायर भन्नाले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइरहेछ, त यो कति भइहाल्छ? M plus 3 m minus 3 a plus b a minus b। त्यसपछि योबाट एम कमन लियो भने एम माइनस 2 भइहाल्छ। त्यसपछि यो माइनस 3 कमन लियो भने एम माइनस 2 भइहाल्छ यहाँ यो। त्यसपछि 3 एम माइनस 2 छँदैछ, यो एम प्लस 3 छँदैछ। अब m plus 3 m plus 3 जान्छ, त्यसपछि यो यहाँ छँदैछ त एम माइनस 3 यहाँ छँदैछ, यसलाई m minus 3 m minus 2 यति आयो यो। त्यसपछि यो 3 एम माइनस 2 यो छँदैछ, अब m minus 2 m minus 2 जान्छ, m minus 3 m minus 3 यो जान्छ, बच्यो कति यहाँ 1। अब यहाँ माथि 3 भन्नाले 3 डिभाइड बाई 1 भन्नाले 3 नै हुन्छ। यति छ यसको एन्सर। यो तपाईँले राम्रोसँग हेर्नुहोला, सबै बुझ्न सक्नुहुन्छ। अब यहाँ 7 नम्बरको हाम्रो क्वेसन छ। टु इक्वेसन्स are given, दुईवटा इक्वेसन हाम्रो दिएको छ, 2x plus y equal to 7 and x plus y equal to 4। यो एउटा इक्वेसन र यो अर्को इक्वेसन। ए नम्बरमा क्वेसन छ, if y equal to 1, वाइको भ्यालु कति दिइहाल्यो हाम्रो? 1 दिइहाल्यो। In the equation x plus y equal to 4। अब यो सेकेन्ड इक्वेसनमा वाइको भ्यालु हामीलाई कति राख्नु छ?
1 राख्नु छ। Find the value of x, त्यसपछि x को हामीलाई भ्यालु पत्ता गर्नु छ। त where y equal to 1, y को भ्यालु कति छ 1, then यसमा भ्यालु राख्यो भने कति हुन्छ x plus y equal to 4, त x plus y को ठाउँमा 1 इक्वल टु 4, त x equal to भइहाल्छ प्लस 1 उतापट्टि जान्छ भने माइनस 1, त यो भइहाल्छ x to the power 3। त्यस्तै 7 को बी नम्बरमा अब क्वेसन छ, यहाँ मैले ल्याइदिएँ, यो पनि गरिदिएछु। बी नम्बरमा के छ question, solve the above equation by using graph. यो ग्राफको सहायताले के गर्नु छ, यो दुईटा इक्वेसन जुन थियो त्यसलाई सोल्भ गर्नु छ। पहिलो इक्वेसन के छ 2x plus y equal to 7, अर्को इक्वेसन के छ x plus y equal to 4। यो छ इक्वेसन फर्स्ट, यो सेकेन्ड। अब फ्रम इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टबाट यसलाई हामीले सोल्भ गर्नुपर्ने छ। 2x plus y equal to 7, त 2x equal to plus y उतापट्टि जान्छ भने माइनस y भइहाल्छ र यो 2 मल्टिप्लाईमा छ भने यतापट्टि आउँछ डिभाइड भइहाल्छ। यो छ यसको सोलुसन। अब हामीलाई ग्राफमा सोल्भ गर्नु छ, त ग्राफमा सोल्भ गर्नलाई हामीलाई पोइन्ट चाहियो, त मैले कोअर्डिनेट पहिला पत्ता लगाइदिएछु। अब एक्स वाईको हामीलाई कोअर्डिनेट चाहियो, त यहाँ भन्छ वाईको भ्यालु मैले कति कति राख्छु भने एक्सको भ्यालु आउँछ। यहाँ वाईको भ्यालु राखेर एक्सको भ्यालु हामीलाई पत्ता लगाउनु छ। योभन्दा अगाडिको क्वेसनहरूमा पनि सिकाएछु म। अब वाईको भ्यालु एकचोटिमा मैले 1 राखेँ भने एक्सको भ्यालु कति भइहाल्छ 7 माइनस 1 भनेको 6, 6 डिभाइड बाई 2 भनेको 3। यो तपाईँले बुझ्नुभयो होला, 7 माइनस 1 डिभाइड बाई 2, त 7 माइनस 1 भनेको 6 बाई 2 भनेको 3, त एक्सको भ्यालु आइहाल्यो 3। यस्तो तरिकाले तपाईँले भ्यालु पुट गर्दै जानु, यो सोलुसन आउँछ। र एउटा कुरो यस्तो डिभाइडवालामा यहाँ यस्तो भ्यालु राख्नु जुन चाहिँ पोइन्टमा आउँदैन यसको भ्यालु, जुन चाहिँ 2 ले कटिहाल्छ त्यस्तो भ्यालु, नत्र पोइन्टमा भ्यालु ग्राफमा हेराउनमा गाह्रो हुन्छ, त्यही भएर हेराउन केही फरक पर्दैन, त्यही पनि गाह्रो हुन्छ। त यहाँ या त प्लसमा या माइनसमा भ्यालु आउनुपर्नेछ, पोइन्टमा नल्याउनु होला। अब फ्रम इक्वेसन सेकेन्ड यस्तै भ्यालु तपाईँले राख्नु, भ्यालु आउँछ। अब सेकेन्ड इक्वेसनलाई सोल्भ गरेर हामी x plus y equal to 4, त एक्स इक्वल टु भइहाल्छ 4 माइनस वाई। अब यसमा पनि भ्यालु पुट जस्ताको त्यस्तै भ्यालु यहाँ पनि पुट गरेको छु। अब यो जुन भ्यालु दुईवटा यहाँ भ्यालु आइसकेको छ नि, एउटा यो एक्स why point आयो, अर्को यो एक्स why point आयो। यसलाई हामीले के गर्नु छ, ग्राफमा हेराउनु छ। मैले यसको पनि ग्राफ बनाइदिएको छु, एउटा लाइन यो छ, अर्को लाइन यो छ। दुईवटा लाइनलाई मैले सबै पोइन्टलाई तपाईँले ग्राफमा हेराउन आउँछ। यो पोइन्ट तपाईँले हेरे जस्तो गरेर हेराउन सक्नुहुन्छ। यहाँ आएर दुवै पोइन्ट कटेछ, यहाँ आएर दुवै पोइन्ट कट्यो। अब यो कति पोइन्ट छ, 3, 1, यो 1 2 3 3, 1, यो पोइन्ट 3, 1 मा आएर कट्यो, त्यही भएर यसको कोअर्डिनेट कति आयो 3, 1। त यो भइहाल्छ x equal to 3 y equal to 1। तपाईँले यो राम्रोसँग हेर्नुहोस्, म अगाडि पछाडि गरिदिन्छु। यो छ यसको फिगर, तपाईँले राम्रोसँग हेराउनु होला र यसको एन्सर लेख्नुहोला। ल अब हामी अर्को क्वेसनमा जाउँ। यहाँ मैले अगाडि पछाडि गरिदिएँ, तपाईँले हेरिहाल्नुहोला। सबै पोइन्टलाई यहाँ हेराउनु छ। अब यहाँ 8 नम्बरमा क्वेसन के छ भन्दाखेरि an algebraic expression is given below. एउटा अल्जेब्राको एक्सप्रेसन यहाँ दिएको छ 2x square plus 5x plus 2, यो एउटा इक्वेसन दिएको छ। Make the algebraic tiles from the above algebraic expression. यो एउटा अल्जेब्रिक एक्सप्रेसन दिएछ, त्यसबाट हामीलाई अल्जेब्रिक टाइल्स बनाउनु छ। And present it in a rectangular form. यसलाई एउटा रेक्ट्याङ्गुलर फर्ममा हामीलाई डिजाइन गर्नु छ। योबाट हामीलाई टाइल्स बनाउनु छ, त यसलाई हामीले सोलुसन गरौँ। सोलुसनमा छ यो। त्यसपछि from the equation tiles be, यो जुन इक्वेसन दिएछ त्योबाट हामीले टाइल्स यहाँ मानिरहेछौँ, के के कस्तो कस्तो टाइल्स हुन्छ त्यो हामीले अब मान्छौँ। त इक्वेसन टाइल्स बी, अब के गर्ने, एक्स स्क्वायर छ, एक्स स्क्वायर छ त यो स्क्वायर कसको हुन्छ, एउटा स्क्वायरको यो जुन स्क्वायर छ त्यसको एरिया मैले निकाल्छु भने के हुन्छ, एल स्क्वायर हुन्छ। त एलको ठाउँमा मैले एक्स लेखेँ भने एक्स स्क्वायर भइहाल्छ। मतलब यो जुन एक्स छ त्यो के छ, एउटा स्क्वायर छ र स्क्वायर दिएछ भने एउटा स्क्वायर पार्टको एल भइहाल्यो। त कतिवटा स्क्वायर दिएको छ, दुईवटा। कतिवटा स्क्वायर छ, दुईवटा। त एक्स स्क्वायरलाई के रिप्रेजेन्ट गरिरहेछ, लार्ज स्क्वायर टाइल्स। र अर्को छ 5x, त एक्सले के रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्ट रेक्ट्याङ्गल, यो एउटा रेक्ट्याङ्गल रिप्रेजेन्ट गर्छ। त्यसपछि कन्स्टेन्ट, यो जुन कन्स्टेन्ट टर्म छ त्यसले के गर्छ, एउटा small square, small unit of square represent गर्छ। अब यहाँ भनेछ पहिलोमा भन्छ 2x square, 2x स्क्वायरको मतलब हुन्छ टु लार्ज स्क्वायर, दुईवटा लार्ज स्क्वायरले के गर्छ, यसको रिप्रेजेन्ट गर्छ। यहाँ मैले दुईवटा लार्ज स्क्वायर कोर्न सक्छु, यो एउटा स्क्वायर छ र यो पनि स्क्वायर छ, यहाँ एक्स स्क्वायर र एक्स स्क्वायर लेख्न मिल्छ। अब यहाँ भन्छ पाँचवटा रेक्ट्याङ्गल, त पाँचवटा रेक्ट्याङ्गल कोर्न मिल्छ। यो रेक्ट्याङ्गलहरू दिएको छ, यो सबै एक्स एक्स छ, अझै अब 2 जुन छ त्यो स्मल स्क्वायर छ, त्यो एउटा स्मल स्क्वायर छ, स्क्वायर छ, त्यही भएर स्क्वायर जस्तो बनाएँ। यहाँ पनि 1, यहाँ पनि 1, दुईवटा भइहाल्यो। अब यसलाई मिलाएर हामीलाई एउटा रेक्टेङ्गल भन्छ बनाउनुलाई, के बनाउनु छ, एउटा रेक्टेङ्गुलर फर्म हामीलाई डिजाइन गर्नु छ। त मैले यहाँ एउटा रेक्टेङ्गल फर्म यहाँ डिजाइन गर्छु यसैलाई मिलाएर। यहाँ कतिवटा ठुलो स्क्वायर छ, दुईवटा ठुलो स्क्वायर छ, मैले दुईवटा ठुलो स्क्वायर बनाइदिएँ। अब यहाँ पाँचवटा स्मल रेक्टेङ्गल छ, त्यसलाई यस्तो तरिकाले फर्म गर्नुपर्छ कि यो स्क्वायर, यो के भन्छ रेक्टेङ्गल फर्म आउनुहोस्, आइहालोस् या त यो स्क्वायर फर्म आइहालोस्, त्यस्तो तरिकाले हामीलाई मिलाउनुपर्छ। त मैले यहाँ के गरेको छु, यो चारवटा जुन छ त्यसलाई मैले तल राखिदिएछु, यसलाई मैले तल राखिदिएँ यो रोमा, त्यसपछि एउटालाई यहाँ राखिदिएँ र दुईवटा सानो छ यो दुईवटालाई यहाँ मिलाइदिएँ। अब यो स्क्वायरको फर्म आइसकेछ। स्क्वायरको फर्म आयो भने सोल्भ भइहाल्यो, यही हामीलाई हेराउनु छ। अब यसको इक्वेसन तपाईँलाई लेख्नु छ भने यसलाई मैले यो रोलाई मैले एक्स माने, एक्स माने भने यो के हुन्छ एक्स, र यहाँ कतिवटा एक्सवाला पार्ट छ, दुईवटा, त मैले टूवटा एक्सवाला पार्ट लेखेँ। त्यसपछि यो पनि एक्स छ, यो पनि एक्स, त्यो भइहाल्छ टू एक्स, यहाँ वानवटा पार्ट छ, त्यो भइहाल्छ वान, त्यो भइहाल्छ टू एक्स प्लस वान, अर्को भइहाल्छ एक्स प्लस टू। त्यो एउटा इक्वेसन भइहाल्यो एक्स प्लस टू, अर्को इक्वेसन भइहाल्छ टू एक्स प्लस वान। यो तरिकाले सोल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई यो लेख्नु छैन, यो मात्रै हेराउनु छ, हेराउन सक्नुहुन्छ। यस्तै बी नम्बरको अब हाम्रो क्वेसन छ, what should be the value of x to be two x square plus five x plus two equal to zero। योमा भन्छ एक्सको भ्यालु मैले कति राख्छु भने योलाई सोल्भ गर्दाखेरि यसको भ्यालु कहाँ चाहिँ जिरो आउँछ। अब यसलाई हामी सोल्भ गरौँ, two x square plus five x plus two, यसलाई फर्स्ट इन्टु लास्टको आधारमा हामीले सोल्भ गर्नु छ। त first into last, first into last के छ, टू इन्टु टू भनेको फोर एक्स स्क्वायर हामीले ल्याउनु छ। कति ल्याउनु छ, फोर एक्स स्क्वायर। त फाइभ एक्सलाई तोड्नु छ, त मैले फोर एक्स प्लस एक्स गर्छु भने फोर एक्स स्क्वायर आइहाल्छ। अब four x into x भनेको फोर एक्स स्क्वायर, यो दुवैलाई जोड्छु भने फाइभ एक्स मिलिहाल्यो। योबाट टू एक्स कमन लियो भने एक्स प्लस टू आयो, यहाँ वान कमन लियो भने एक्स प्लस टू आयो इक्वल टु जिरो। एउटा यो भइहाल्छ, अर्को टू एक्स प्लस वान भइहाल्छ। अब आइदर हामीले गर्छौँ x plus two equal to zero, त यहाँबाट मैले एक्सको भ्यालु माइनस टू ल्याउन सक्छु। त्यस्तै अर यहाँ सबै अर लेख्नुपर्ने रहेछ। अब two x plus one equal to zero, अरमा मैले लेख्न सक्छु यो इक्वल टु जिरो, त two x equal to plus one उतापट्टि जान्छ माइनस वान, एक्स इक्वल टु भइहाल्छ माइनस वान बाई टू। यो आयो अर्को भ्यालु। त एक्सको भ्यालु हाम्रो कतिवटा आयो, दुईवटा, एउटा माइनस वान बाई टू, अर्को माइनस टू। यो छ हाम्रो एन्सर। त्यस्तै 9 नम्बरमा के छ भन्दाखेरि नाइनको एमा दिएछ question, find the interior angle of regular pentagon. Regular पेन्टागनको हाम्रो इन्टेरियर एङ्गल पत्ता लगाउनु छ। इन्टेरियरको मतलब हुन्छ भित्री कोण। त यहाँ पेन्टागनमा के हुन्छ, पेन्टागनमा नम्बर अफ एन कति हुन्छ, फाइभवटा, कतिवटा साइड हुन्छ, पाँचवटा हुन्छ र के हुन्छ एङ्गल पनि पाँचवटा हुन्छ। अब इन्टेरियर एङ्गलको हाम्रो फर्मुला हुन्छ पेन्टागनको एन माइनस फाइभ इन्टु 180 बाई एन। यो हाम्रो फर्मुला छ, योमा भ्यालु राख्यो, त्यसपछि भ्यालु आउँछ। त एनको भ्यालु कति छ, फाइभ माइनस टू इन्टु 180 by five. अब यसलाई सोल्युसन गऱ्यो भने एकैचोटि 108 आयो, मतलब यसको एउटा एङ्गल कति हुन्छ, 108 हुन्छ। सबै एङ्गलहरू कति कति हुन्छ, 108 डिग्रीको हुन्छ। यो हामीले हेराउनु पर्नेछ। अब यहाँ बी नम्बर छ, in the given figure AB parallel CD। यो एउटा फिगर दिएछ, सरी मैले यसमा नाम लेखेको छैन, म एकछिनमा नाम लेखेर आएँ। अनि अलराइट गाइस, म फेरि आइहालेँ, यहाँ नाम मैले छुटेको थियो, यहाँ मैले नाम लेखेर आएँ। भन्छ एबी प्यारलल सिडी, एबी के छ प्यारलल सिडीसँग छ, यो दुवै लाइन के छ प्यारलल छ। Find the value of the x। अब भन्छ एक्सको जुन यो भ्यालु छ त्यो पत्ता लगाउनु छ। यो दुवै प्यारलल छ, यो इन्टरसेक्टिङ लाइन छ। त इन्टरसेक्टिङ लाइन छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो एङ्गल र यो एङ्गल कोही के हुन सक्छ, यो को इन्टेरियर एङ्गल हुन सक्छ। को इन्टेरियर एङ्गल के हुन्छ आपसमा 180 सँग इक्वल हुन्छ। त्यही यहाँ गरेँ, योलाई जोडेँ र यसलाई जोडेँ, यो दुइटै एङ्गललाई इक्वल टु 180 गरेँ। के को आधारमा, बिइङ को इन्टेरियर एङ्गल। अब थ्री एक्स टू एक्स कति हुन्छ फाइभ एक्स, यसलाई यसलाई जोड्यो भने कति हुन्छ माइनस टेन इक्वल टु 180। यसलाई सोल्युसन गर्दै गयो भने एक्स इक्वल टु कति आयो 38 डिग्री। यो नै पत्ता लगाउनु छ हामीलाई। मैले सर्टकटमा यो भिडियोहरूमा सोल्युसन गरेको छु, योभन्दा अगाडि भिडियोमा धेरै टाइम लागिरहेको थियो, त्यही भएर यसमा पहिला नै बनाइदिएछु। तपाईँहरूले यहाँ बनेको कुरालाई हेर्नुहोला र सोल्युसन गर्नुहोला। अब यहाँ सी नम्बर क्वेसन छ, by which axioms the given triangle are congruent. यो दुईवटा ट्रायङ्गल दिएको छ, यो दुईवटा के गरेछ ट्रायङ्गल दिएछ र त्यो कुन तथ्यको आधारमा अनुरूप छन्, कन्ग्रुएन्ट छन्, त्यो हामीलाई प्रुभ गर्नु छ। यहाँ स्टेटमेन्ट लेख्ने, त्यसपछि रिजन लेख्ने। फर्स्ट यहाँ पहिला फिगर तपाईँले हेर्न सक्नुहुन्छ, यो लाइन जुन छ योसँग इक्वल छ, यो लाइन योसँग इक्वल छ र यो जुन एङ्गल छ त्यो योसँग इक्वल छ। क्वेसनमै दिएको छ, यो गिभन डेट नै छ। त मैले यहाँ एक नम्बर लेख्न सक्छु statement AB equal to PQ।
यो लाइन जुन छ एबी इक्वल टु PQ, यो लाइन योसँग इक्वल छ त यो एउटा साइड छ गिभन डेट यो दिएको छ। फेरि एङ्गल एबिसी यो फिगरमा तपाईले हेर्न सक्नुहुन्छ एबिसी यो एङ्गल र PQR यो दुवै एङ्गल के छ इक्वल छ, यो एङ्गल छ एउटा, यो पनि दिएको छ फिगरमा। त्यसपछि 3 नम्बरमा के छ BC equal to QR, यो BC equal to QR यो लाइन योसँग इक्वल छ, यहाँ यो पनि साइड छ, यो पनि दिएकै छ। अब यो तिनटा प्रुफ भइहाल्यो भने, तिनटा मिलिहाल्यो भने यसको आधारमा के छ यो अनुरूप छन्, त्यो हामीले प्रुफ गरिदियौँ। त यहाँ लेखिदिने ट्रायङ्गल एबिसी। अब यहाँ 10 को बीमा हाम्रो क्वेसन के छ भन्दाखेरि in the figure triangle PQC, triangle कुन PQC यो ट्रायङ्गल सिमिलारिटी ट्रायङ्गल ABC, यो दुईटा जुन ट्रायङ्गल छ, एउटा यो पुरै ट्रायङ्गल र अर्को यो सानो ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल के छ सिमिलर छ, यो दुवै ट्रायङ्गल के छ सिमिलर छ। Find the value of the QC। अब यहाँ QC भन्छ यहाँदेखि यहाँसम्मको लेन्थ पत्ता लगाउनु छ, यहाँदेखि यहाँसम्मको यति मात्रै लेन्थ पत्ता लगाउनु छ। त यहाँ हामीले लेख्न सक्छौँ इन ट्रायङ्गल एबिसी, एबिसीमा हामीले के हेरिरहेको छौँ यो एङ्गल सरी यो लाइन दिएको छ, त एबी हाम्रो दिएछ कति 12 सेन्टिमिटर र बिसी हाम्रो दिएछ 18 सेन्टिमिटर, यहाँ लेखिदिए। इन ट्रायङ्गल PQC यो अब ट्रायङ्गलमा PQ हाम्रो दिएछ कति 4 सेन्टिमिटर, त्यसपछि QC हामीलाई पत्ता लगाउनु छ। अब सिमिलारिटीको नियम के हुन्छ, यो लाइन योसँग इक्वल छ भने एबी डिभाइड बाई PQ मैले लेख्न सक्छु इक्वल टु, अब यो पुरै छ त BC divide by के भन्छ QC, जुन जुन एङ्गल लाइन जुनसँग इक्वल हुन्छ त्यो हामीले डिभाइडमा यसलाई लेख्न सक्छौँ। त यो मैले यहाँ त्यही गर्छु। अब यो दुवै ट्रायङ्गल के भनेको छ व्हाइल ट्रायङ्गल यो दुवै के छ सिमिलर छ भने AB divide by PQ, AB divide by PQ, त्यसपछि BC divide by QC, BC divide by QC लेख्न सक्छौँ। अब एबी को भ्यालु दिएछ 12, PQ को भ्यालु छ 4, BC को भ्यालु छ 18 र QC को भ्यालु हामीलाई दिएको छैन। अब यसलाई क्रस मल्टिप्लाई गर्न मिल्छ, पहिला यहाँ काटिदिएछु, 4 ले गर्छु भने 3 हुन्छ, 3 इन्टु QC भनेको 3 QC equal to 18। अब यसलाई गर्छु भने डिभाइड हुन्छ, त यो भइहाल्छ QC बराबर 6 सेन्टिमिटर। यहाँ तपाईँलाई कन्फ्युजन हुन्छ भने अर्को यहाँ फेरि हेर्न सक्नुहुन्छ 12 बाई 4 इक्वल टु भन्छ 18 बाई QC, त यहाँ मैले 12 QC लेख्न सक्छु इक्वल टु 18 चौक 72। अब QC equal to भइहाल्छ 72 बाई 12, त्यो भइहाल्छ 12 छक 72, QC equal to 12 sorry 6। तपाईँले यो तरिका अपनाउन सक्नुहुन्छ या त यो तरिका अपनाउन सक्नुहुन्छ, दुवै ठिक छ। अब आउँछ सेकेन्ड नम्बर हाम्रो एमा छ construct a parallelogram PQRS in which side PQ equal to 8 centimeter, angle QPR equal to 30 degree and diagonal PR equal to 9 centimeter। हामीलाई यो दिएको छ र के गर्नु छ हामीलाई प्यारलेलोग्राम एउटा ड्र गर्नु छ। यहाँ अब हामी प्यारलेलोग्राम ड्र गरौँ। मलाई यसको लागि एउटा कम्पास चाहिन्छ र एउटा स्केल मैले यहाँ ल्याइदिएँ। अब राम्रोसँग हेर्नुहोला, यहाँ एउटा PQ हाम्रो दिएछ, एउटा यो लाइन छ 8 सेन्टिमिटर र PR के छ डायगोनल छ। त मैले पहिले के गर्छु म PQ एउटा 8 सेन्टिमिटरको लाइन कोरिहाल्छु। त मैले यहाँ स्केल ल्याइदिएँ। अब 8 सेन्टिमिटरको भन्छ लाइन कोर्नलाई, त मैले यहाँ लाइन कोरेँ पहिला 8 सेन्टिमिटरको। हाम्रो 8 सेन्टिमिटरको लाइन यहाँ आइसकेछ। मैले यसको नाम के लेख्न सक्छु P अर्को Q, यो छ 8 सेन्टिमिटर। अब यहाँ क्वेसन सेकेन्डमा के भन्छ angle QPR equal to 30 degree, मतलब P मा हामीलाई कति डिग्रीको एङ्गल बनाउनु छ 30 डिग्रीको। त मैले यो P छ, यो मैले 30 डिग्रीको एङ्गल बनाउँछु। यहाँ मैले एउटा आर्क लिएँ अनि 30 डिग्रीको मैले एङ्गल बनाउन सुरु गरेको छु। यहाँ मैले एउटा आर्क कोरिदिएँ। अब 30 डिग्रीको एङ्गल बनाउन त तपाईँलाई आउँछ होला। यो एङ्गल बनाउन आइरहेको छैन भने योभन्दा अगाडि मैले एङ्गल बनाउने भिडियोहरू बनाएको छु, त्यो म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँ त्यहाँ गएर सिक्न सक्नुहुन्छ। यहाँबाट मैले यो 60 डिग्री पहिला आयो, त्यसपछि मैले आधा गरेँ भने यसको यो 30 डिग्री आइसक्यो। अब एउटा यो लाइन कोर्नु होला, यो 30 डिग्रीमा मैले के गरेँ ठुलो एउटा लाइन कोरिदिएँ, यति छ। अब PQ आइसकेछ। अब यहाँ क्वेसन भन्छ PR equal to 9 centimetre, यो के छ एउटा डायगोनल छ, त मैले योलाई एउटा डायगोनल बनाइदिएँ। त यो कति सेन्टिमिटर छ 9 सेन्टिमिटर, त म यहाँ 9 सेन्टिमिटरमा काटिहाल्छु। त पहिला यहाँ 9 सेन्टिमिटर हामी यहाँ नापिहालौँ। यो सायद 9 सेन्टिमिटर भइहाल्यो। यहाँबाट मैले काट्न सक्छु। अब त यो मैले यहाँबाट 9 सेन्टिमिटर मैले काटिदिएँ। यो कति छ? 9 सेन्टिमिटर म यहाँ लेख्न सक्छु। अब यो के भइहाल्यो? PQ छ, यो भइहाल्छ तपाईको PR, यो भइहाल्छ तपाईको PR। अब PR हाम्रो डायगोनल दिएछ कति छ? 9 सेन्टिमिटर। अब जति यो छ त्यति यता पनि हुन्छ, जति यो लम्बाइ छ त्यति यता पनि हुन्छ लम्बाइ। त म के गर्छु, यहाँबाट पहिला यो 8 सेन्टिमिटर उता काटिहाल्छु। मैले नापिदिएँ, यहाँबाट 8 सेन्टिमिटर मैले काटिदिएँ यता। त्यसपछि यो जुन लेन्थ छ, सरी ब्रेथ छ, त्यो यता पनि त्यतिकै हुन्छ। त यहाँबाट मैले फेरि नापेर काटिदिन्छु। यो मैले नापिदिएँ। अब यहाँ आएर फेरि काट्न मिल्छ, त मैले यो आएर काटिदिन्छु। अब सबलाई जोडिदिनुहोस्, यो एउटा प्यारलेलोग्राम ड्र भइहाल्यो। यो लाइनसँग यो लाइनलाई जोडिदिएँ। यो छ हाम्रो प्यारलेलोग्राम। यो 8 सेन्टिमिटर, यो भइहाल्छ जति छ त्यो यो भइहाल्छ 8 सेन्टिमिटर। यस्तो तरिकाले तपाईले यो भइहाल्छ 30 डिग्री PQR अनि यो भइहाल्छ S। यस्तो तरिकाले तपाईले प्यारलेलोग्राम ड्र गर्न सक्नुहुन्छ। त्यस्तै 11 नम्बरको हाम्रो क्वेसन छ। 11 को बीमा के भनेछ भन्दाखेरि in the graph the bearing of point C from point B is 045 degree भनेपछि एउटा ग्राफ दिएछ, तपाईले क्वेसनमा हेर्नुहोला। म यहाँ फिगर कोरेको छु, त्यही फिगर छ यहाँ। भन्छ एबिसी एउटा ट्रायङ्गल छ र त्यसमा बीबाट सीमा, यो बीबाट सीमा यो जुन छ त्यसको बियरिङ कति दिएछ? 045 डिग्री दिएछ। अब 045 कसरी भइहाल्यो त यो बी पोइन्ट छ र यो सी पोइन्ट छ। यहाँबाट पर्पेन्डिकुलर भन्नाले यो नर्थ पोल हुन्छ। त नर्थ पोलबाट हामीले बीबाट सीमा गयो भने यो कति डिग्रीको एङ्गल बनायो? 45 डिग्रीको एङ्गल बनायो। अब भन्छ what is the bearing of point B from point C। अब भन्छ सीबाट बीमा जुन आउँछ त्यसको बियरिङ हामीले पत्ता लगाउनुपर्छ। त बियरिङ कसरी पत्ता लगाउने? पहिला नर्थ पोल कोर्नुपर्छ। त यहाँ मैले एउटा पर्पेन्डिकुलर खिचिदिएको छु, यो नर्थ पोल भइहाल्यो। अब नर्थ पोलबाट यताबाट हामीले आउनुपर्छ। किन? किनभने यो जुन बियरिङ हुन्छ त्यो चाहिँ क्लकवाइज डाइरेक्सनमा काम गर्छ। केमा? क्लकवाइज डाइरेक्सनमा। तब क्लकवाइज डाइरेक्सन हामीलाई राइटबाट घुम्नुपर्छ, दायाँबाट। त यहीँबाट यो एङ्गल हामीलाई पत्ता लगाउन भनेको छ। त यहाँ क्वेसनमा हाम्रो दिएछ ABC equal to 45 degree, ABC 45, यो त बियरिङ दिएछ 45। त्यसपछि BAC 90 degree, यो 90 डिग्री हाम्रो क्वेसनमा दिएकै छ, यो 90 डिग्री निक्लेको छ भने यो 90 डिग्री नै छ। अब भन्छ then triangle ABC, यो अब ट्रायङ्गल एबिसीमा हामीले यो एङ्गल पत्ता लगाउनु पर्छ पहिला। त मैले यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल जोड्छु भने इक्वल टु 180 हुनु पर्यो। यहाँ ट्रायङ्गल छ त्यही भएर ट्रायङ्गलको सम तिनटै एङ्गल कति हुन्छ? 180 हुन्छ। योबाट सोल्भ गर्यो भने एसिबी कति आयो हाम्रो? 45 डिग्री, मतलब एसिबी यो एङ्गल कति आयो हाम्रो? 45 डिग्री। अब यहाँ मैले एउटा पर्पेन्डिकुलर लाइन खिचेको छु भने यो पनि 90 डिग्री भइहाल्छ, यताको यो 90 डिग्री। त यो एङ्गल हाम्रो दिइहाल्यो, यो सरी यो एङ्गल आइसकेछ, यो पनि आइसकेछ। अब यो पुरै जुन छ त्यो कम्प्लिट टर्न हुन्छ, यो पुरै एउटा कम्प्लिट टर्न हुन्छ। त कम्प्लिट टर्न कति हुन्छ? 360 डिग्री। त्यही भएर यो एङ्गल प्लस यो एङ्गल प्लस यो पुरै एङ्गल इक्वल टु 360 गर्न सक्छु। अब त्यही यहाँ गरेँ, यहाँ मैले भनिदिएछु while drawing perpendicular from point C, then यो सीबाट पर्पेन्डिकुलर ड्र गऱ्यो भने एसिएन कति आयो? 90 डिग्री भइहालेछ। मैले योभन्दा अगाडि भरिदिएँ, यो 90 डिग्री छ। अब तिनटै एङ्गललाई जोड्छु, इक्वल टु 360 गर्छु। अब के गर्न सक्छु म? एसिबी यो एङ्गल प्लस एसिएन यो एङ्गल प्लस एनसिबी यो तिनटै जोडेर कति आउँछ? 360। अब यसलाई भेल्यु पुट गरेर सबैलाई सोल्भ गऱ्यो भने कति आयो? एनसिबी 225 डिग्री सेल्सियस। यो छ यसको बियरिङ। यो अब bearing of point B from point C equal to 225 degree, यो छ हाम्रो एन्सर। त्यस्तै अब सी नम्बरको हाम्रो क्वेसन छ, यसैको 11 को नै सी नम्बरको हाम्रो क्वेसन छ। In the graph translate triangle ABC by 4 unit left भन्छ। त्यही ग्राफमा यही जुन फिगर छ त्यो ग्राफमा, यहाँ फिगर तपाईले हेर्न सक्नुहुन्छ, यो ग्राफमा एबिसी पोइन्ट दिएको छ। ए पोइन्ट कति छ? 2, 8, बी पोइन्ट कति छ? 2, 3, सी पोइन्ट 4, 8। यही पोइन्टलाई हामीलाई के गर्नु छ? 4 युनिट लेफ्टमा लग्नु छ, 4 युनिट लेफ्टमा सरी बायाँमा लग्नु छ, 4 युनिट बायाँमा लग्नु छ and 2 unit down, 2 unit के गर्नु छ? तल लग्नु छ। Then write the coordinates of triangle A dash B dash C dash. अब यो ट्रायङ्गल हामीलाई पत्ता लगाउनु छ। त पहिला हामीले ए पोइन्ट कति छ? 2, 8, B 2, 3, C 4, 8। अब यसलाई While translating 4 unit left, 4 unit के गर्नु छ हामीले बायाँ लाग्नु छ and 2 unit down, 2 unit down लाग्नु छ। त एक्स एक्सिसमा 4 युनिट बायाँ लाग्ने र वाइ एक्सिसमा के गर्ने 2 युनिट डाउन लाग्ने। अब एक्स एक्सिसमा किन बायाँ लाग्नुपर्छ, किनभने दायाँ बायाँ एक्स एक्सिस हुन्छ, तलमाथि वाइ एक्सिस हुन्छ, त्यही भएर। त यहाँ ए कति छ 2, 8, एक्स माइनस 4 मतलब एक्सको जुन भ्यालु छ त्योबाट 4 घटाउनु छ, किनभने लेफ्टमा जान्छ भने माइनस हुन्छ, राइटमा प्लस हुन्छ, माथि प्लस हुन्छ, तल माइनस हुन्छ। त एक्स माइनस 4 अनि 2 युनिट तल हामीलाई लाग्नु छ, त यो पनि माइनसमा, त वाइ माइनस 2। अब यहाँ एक्स कति छ 2, त 2 माइनस 4 भनेको माइनस 2। यहाँ वाइ कति छ 8, 8 माइनस 2 भनेको 4, सरी 8 माइनस 2 भनेको 6, 8 माइनस 2 भनेको 6। फेरि यहाँ 2, 3 छ, एक्स माइनस 4, त एक्स माइनस 4 भन्नाले कति 2 माइनस 4 भन्नाले माइनस 2। त्यसपछि वाइ माइनस 2, त वाइ कति छ 3, 3 माइनस 2 भन्नाले 1। त्यसपछि 4, 8 छ, त 4 एक्स यो 4 माइनस 4 भन्नाले 0 र वाइ माइनस 2, त वाइ कति छ 8 माइनस 2 भन्नाले 6। यो छ हाम्रो तिनटैको ए ड्यास बी ड्यास र सी ड्यास हाम्रो आइसकेछ। अब यो लास्ट क्वेसन त हाम्रो यो सेटको सेट 4 को लास्ट क्वेसन 12 नम्बर के छ भन्दाखेरि study the given pie chart. यो एउटा पाइ चार्ट दिएको छ, त्यसलाई हामीले हेर्नलाई भनेछ। Which index are given as follow, यो एउटा इन्डेक्स दिएको छ। अब यो एउटा पाइ चार्ट छ, यहाँ इन्डेक्समा के भनेको छ यस्तो खालको के छ मेथ छ, त यो भ्यालु मेथमा छ 150 डिग्री, यो छ 100 डिग्री अनि यो छ 110 डिग्री। यो अब साइन्सको, यो के छ साइन्सको, त यहाँ मैले साइन्स योमा नै भरिदिन्छु। त्यसपछि यो छ नेपालीको। तपाईले सेटमा गएर तपाईले हेर्न सक्नुहुन्छ क्वेसन, मैले यहाँ फिगर बनाए मात्रै। यो छ यस्तो। अब क्वेसनमा भनेछ if there are 720 total student, त्यो स्कुलमा चाहे जेको छ त्यसमा कतिवटा स्टुडेन्ट छ 720 वटा। अब भन्छ find the number of the student whose likes each of the given subject. यो तिनवटा सब्जेक्ट दिएको छ, कुन कुन कति कतिले मन पराउँछ त्यो हामीलाई नम्बर अफ स्टुडेन्ट पत्ता लगाउनु छ। अहिले जुन दिएछ त्यो केमा छ डिग्रीमा छ, तर यहाँ नम्बर दिएको छैन, हामीले नम्बर पत्ता लगाउनु पर्ने छ। टोटल स्टुडेन्ट छ 720। अब लाइक्ड मेथ, मेथले कति, मेथ कतिले लाइक गरिरहेछ 150 डिग्रीले। तब number of student like math, मेथलाई कतिले लाइक गरिरहेछ 150 बाई 360 इन्टु 720। यो तरिकाले तपाईले नम्बर पत्ता लगाउन सक्नुहुन्छ। यो भयो 300, 300 जनाले के गर्छ मेथ लाइक गर्छ। त्यस्तै खालले साइन्स 110 बाई 360 इन्टु 720, यो भइहाल्यो 220 जनाले। त्यस्तै नेपालीमा 100 डिग्री छ, यसलाई मैले तोडेँ भने कति भइहाल्यो 200 जना। यतिजनाले के गरिरहेछ सबै सबै विषय मन पराइरहेछ। बी नम्बरमा क्वेसन छ find the average number of students like math and science. Math र साइन्स मन पराउने एभरेज नम्बर हामीलाई पत्ता लगाउनु छ, एभरेज कति छ त्यसको। त मेथ कतिजनालाई मन पराइरहेछ 300, साइन्स 220। टोटल सिग्मा एक्स हाम्रो कति आयो 520। नम्बर कतिवटा छ दुईवटा, मेथ र साइन्स। अब मिन इक्वल फर्मुला हुन्छ सिग्मा एक्स बाई एन, यसलाई काट्यो भने कति आयो 260, मतलब यो छ यसको एभरेज भ्यालु। यति छ तपाईँको एन्सर। ल हामीले सेट 4 को सबै क्वेसनहरू सोल्युसन गरिसक्यौँ। अब हामी सेट 5 को अरू सबै क्वेसनहरू चाहिँ अर्को भिडियोमा सोल्भ गरौँला। तबसम्म यसलाई तपाईँले प्र्याक्टिस गर्नुहोस्, बनाउनुहोस्। आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।